जुन नियम कानुनका विषय जुन सभापतिज्यूले रुलिङ गर्नुभएको छ यहाँ, त्यो विषय हामीसँग नेपाल दूरसञ्चार ऐन होइन 2053 छ। ऐनमा थुप्रै लुपहोलहरू छन्। जुन बेला 53 सालमा हाम्रो ऐन बन्यो त्यो बेलामा हाम्रो टेलिकमको अवस्था यस्तो थिएन। अहिलेको टेलिकमको आवश्यकता अनुसार दूरसञ्चार ऐन त्यो बनिसक्नुपर्ने आवश्यकता छ, छिटो बनाउनु पर्ने आवश्यकता छ। यसका निम्ति सञ्चार मन्त्रालयले क्याबिनेटबाट सैद्धान्तिक स्वीकृति लिएको छ र ऐन ड्राफ्टको तयारीमा हामी अगाडि बढेका छौँ। र अहिले खास गरेर हाम्रो यो टेलिकम सेक्टरको विकासका निम्ति अहिले हामीले आउँदाखेरिमा यो जुन खालका समस्याहरू विगतमा देखा परिरहेका छन्, खास गरेर विदेशी लगानी नेपालमा कसरी आकर्षित बनाउने, विदेशी लगानीकर्ताहरू आइसके पछाडि यसलाई कसरी अब यसको पारदर्शिता कसरी गर्ने र तपाईँ हामी सबैलाई थाहा छ एनसेलको हिजोको जुन हाम्रो दूरसञ्चार ऐन अनुसार एनसेल आइसकेपछि अबको 6 वर्षपछि एनसेल नेपाल सरकारको मातहतमा आउने व्यवस्था छ ऐनमा, अहिलेको हाम्रो ऐनमा त्यो व्यवस्था छ। र त्यो ऐनमा त्यो व्यवस्था भइसके पछाडि पनि फेरि अहिले के हुने त भन्ने कुरा सर्वत्र चासोको विषय छ। अब अहिले यसरी 80% सेयर खरिद बिक्री गर्दाखेरि अब एनसेल सरकारको मातहत आउँछ कि आउँदैन भन्ने बाहिर पनि जुन क्वेसन छ, यो समग्र विषयमा पनि छानबिन समितिले अध्ययन गरिरहेको छ।